हामीले त भनिरहेको छौँ केपी ओलीलाई राम्रो गर्नुहोस् भनिरहेका छौँ। हाम्रो सासै गनाउने मान्छे, हाम्रो अनुहारै मन नपर्ने मान्छे परे, तै पनि राम्रो गरिदिनुहोस् भनिरहेका छौँ। हामी कसैसँग आग्रह पाल्दैनौँ, पूर्वाग्रह राख्दैनौँ। भनेपछि ज्ञानेन्द्रले पनि उहिले छोडिसकेको हो, थाहा छ होइन? यी जम्मै कुराहरू गर्ने हामी तीनजना नेता हो, थाहा होस्। एउटा गिरिजा प्रसाद कोइराला, दोस्रो म, र त्यसपछि ज्ञानेन्द्र, पछि मात्रै हुन् प्रचण्डजी।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
अब यस्तै मान्छे बोकेर व्यवस्था परिवर्तन गर्ने अरे, यस्तै मान्छे बोकेर राजतन्त्रलाई फेरि पुनर्बहाल गर्ने अरे। तर एउटा राम्रो कुरा मैले सुने। राम्रो कुरा के हो भने त्यो उनको पूर्व राजाको सचिव एकजनाले बोलेको कुरा सही हो भने मलाई थाहा छैन। उनले होइन राजालाई फर्काउने कुरा छैन, राजाको इच्छा पनि होइन, पूर्व राजाको इच्छा पनि होइन, यो बाहिर हल्ला गरिएको मात्रै हो भनेपछि अलिकता मन शान्त भएको छ। अरूले पो फाइदा उठाउन खोजेका रहेछ। यदि त्यो हो भने म पूर्व राजा ज्ञानलाई धन्यवाद दिन चाहन्छु। उहिलेदेखि मैले भन्दै आएको छु, राजनीति गर्नु छ भने पार्टी खोल्नुहोस्, राजनीतिक मैदानमा आउनुहोस्, जनताको बिचमा जानुहोस्, चुनावमा जितेर बहुमत ल्याउनुहोस्, देश र जनताको कल्याण गर्नुहुन्छ त भने खुसीकै कुरा। हामीले त भनिरहेको छौँ केपी ओलीलाई राम्रो गर्नुहोस् भनिरहेका छौँ। हाम्रो सासै गनाउने मान्छे, हाम्रो अनुहारै मन नपर्ने मान्छे परे, तै पनि राम्रो गरिदिनुहोस् भनिरहेका छौँ। हामी कसैसँग आग्रह पाल्दैनौँ, पूर्वाग्रह राख्दैनौँ। भनेपछि ज्ञानेन्द्रले पनि उहिले छोडिसकेको हो, थाहा छ होइन? यी जम्मै कुराहरू गर्ने हामी तीनजना नेता हो, थाहा होस्। एउटा गिरिजा प्रसाद कोइराला, दोस्रो म, र त्यसपछि ज्ञानेन्द्र, पछि मात्रै हुन् प्रचण्डजी, पछि मात्रै हो। उहाँहरू आएको भनेको त जनयुद्धको जुन इलाकाबाट पछि आएको मात्रै हो। मङ्सिर महिनामा हामीले सहमति गरिसकेपछि मात्रै आएको हो। निर्णय हामीले गरेको साउन महिनामा हो। हाम्रो पार्टीले निर्णय गरेको गणतन्त्र ल्याउने निर्णय साउन भदौ महिनामा हो। बसेर सहमति गरेको 63 सालको वैशाखको 11 गतेमा हो। त्यो 11 गते बस्दाखेरि म र गिरिजाबाबु थियौँ। मेरो साथमा अमृत बोहरा सम्भवतः र भरतमोहन अधिकारी हुनुहुन्थ्यो, कृष्ण सिटौलाजी थिए। गिरिजाबाबुको निवासमा बसेका थियौँ। राजाको निजी सचिव, मुख्य सचिव पशुपति भक्त महर्जन ती आफै त्यहाँ साथमा थिए। सबै हामीले सहमति गरेर कागज तयार गरेका हौँ र त्यसमा राजाले सबै अधिकार जनतालाई त्यही बेलामा सुम्पिदिएका थिए। हिजो सबै अधिकार सुम्पिने, सार्वभौम सम्पन्न जनता बनाउने, आज फेरि त्यो ठाउँमा चाहिँ म हुन्न भन्ने हो भने त्यसो भए देश एउटा ठुलो समस्याको खाडलमा पर्छ।